जानुहुन्थ्यो त्यो गर्मी महिनामा त्यो 30 रुपियाँ कमाउनको लागि एज अ टाइपिस्ट। र 5-6 महिना काम गरिसकेपछि उहाँले भन्नुभयो म सक्दिनँ यो गर्न भनेर। त्यसपछि उहाँले धार्मिक कुराहरूमा भन्न चाहन्छु। पहिलो कुरा त जब प्रकाश मानज्यूले पनि अघि भनिहाल्नुभयो, उहाँलाई यो अररिया कोर्टबाट जब उहाँ जेलमा पर्नुभयो यो हाइज्याकिङ काण्डमा, उहाँलाई अररियाबाट दिल्ली लिएर जाने क्रममा बीपीले के भन्नुभयो भने ल त जा त्यहाँ मुगल सरायमा गएर भेट। र म गएँ, मेरो आमा पनि जानुभयो मसँग। मैले त्यो दृश्य आजको मितिमा स्मरण गर्दाखेरि आँखाभरि आँसु आउँछ मेरो। कस्तो थियो भने थर्ड क्लास कम्पार्टमेन्टमा 5जना पुलिसको बिचमा त्यो भुइँमा राखेको, हतकडी लगाएको, बेडी लगाएको, मैले हेर्ने बित्तिकै हेर्नै सकिनँ, म फनक्क फर्केर आइहालेँ। अनि आमाहरूले गएर कुराहरू गर्नुभयो। त्यो दृश्य मलाई आउँछ, के को लागि उहाँले लड्नु भएको हो? यही प्रजातन्त्रको लागि होइन, उहाँले जीवन
जोगीवाला कार्यक्रम राजन तपाईँले पहिलेदेखि त्यो चाहिँ बुढापाको लङ लेखिन्थेन, फटाफट लेख्न खरिद गरेर भने मलाई चिन्नै हुँदैन थियो। उहाँले जोगी भने ढोगी भन्ने ठान्थेँ मैले उहाँले त्यो बेलाले। उहाँलाई मैले वास्तवमा त्यो